जब अमेरिकन ट्विन टावर हान्दा त मार्केट ध्वंस भयो, संसारभरिको मार्केट। त्यस बेला त सुनको भाउ पनि घटेको थियो जस्तो लाग्छ होइन। त्यसपछि त विभिन्न कुराहरू चाहिँ हुन्छन्, हेर्नुहोस् होइन। नेपालमा हेर्नु, रामदरबार हत्याकाण्डपछि बजार डाउन भएको थियो, यो तपाईँ हामीले बुझ्नुपर्छ होइन। भने शान्ति सम्झौता गरेको बेला हेर्नुहोस्, जतिखेर 2063 साल बुल त लगेको थियो, तर बुललाई महाबुल बनाउने काम चाहिँ 2063 सालको मङ्सिर 5 गते माओवादी र सात दल बिचको शान्ति सम्झौताले लिएर आएको थियो। त्यो तपाईँहरूलाई बुझाइदिएको मैले, 63 सालमा पनि यस्तो भएको थियो होइन। अब रामदरबार हत्याकाण्ड त्यो सुनाइदिएँ। बाबुराम भट्टराईले जवाब भन्नु बजार डाउन भएको थियो। संविधान सभा खारेज गर्नु सुपर डाउन भएको थियो। हामी बेरिस चक्रको पनि चक्रमा सकिएको, मलाई डिप्रेस भएको भनेको चाहिँ 2012 नेपाली सम्मत 2068तिर हुन्छ वा 67 कहिले हुन्छ, 2012 होइन, 2012 इङ्ग्लिस भने मैले डेट चाहिँ गते चाहिँ जेठ 14 गते संविधान सभा बन्छ भन्ने दिन थियो। त्यहाँ खारेज भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश कोनिके प्रसाद रेग्मीलाई बनाएपछि मन्त्री परिषदको अध्यक्ष बनाएर जुन चलो त्यस बेलाको 2 वर्ष बेरिसको कुर बेरिस भएको थियो। त्यो 2012-13 को कुर बेरिस भनेको त्यहाँ हो। जतिखेर संविधान सभाको फेरि चुनाव भयो, काङ्ग्रेस एमाले अनुमान माओवादीको सिट घट्यो, काङ्ग्रेस एमालेको बढ्छ भनेर अनुमान गर्यो र काङ्ग्रेस एमाले राम्रो बनाउँछ होला भने संविधान सभाको चुनाव भएकै सकेको दिन नै बजारले सर्किट हानेर यस्तो सर्किट लेभलमा चाहिँ बन्द भएन, तर ठुलो अङ्कले बढेको थियो, मेबी 50-60 अङ्ककै बढेको थियो क्या। त्यस बेलाको 50-60 अङ्क भनेको ठुलो अङ्क हो नि फेरि होइन, 50-60 अङ्क बढेको थियो त्यो 70 सालको चुनावपछि। त्यो 70को चुनावले 72-73को बुल लिएर चाहिँ आएको थियो। बुल लिनलाई 2-2.5-3 वर्ष लिएर आएको थियो। त्यस्तो दिनहरू चाहिँ थिए होइन। अब त्यस्तो बेला अब त्योभन्दा अगाडिका दिनहरूको हिसाब गरौँ, एसियन अहिलेको एसियन लाइफ इन्सुरेन्स चाहिँ 100बाट 100 मुनि नझरेको कम्पनी पर्छ। मलाई लाग्छ 130-50मा चाहिँ 150मा जति पनि पाइन्थ्यो, मैले मेरो वाइफहरूलाई चाहिँ किनिदिएको थिएँ होइन। यो सूर्य लाइफ गुराँस लाइफहरू चाहिँ मेबी 145मा सूर्य लाइफहरू आउँथे यो अहिलेको होइन, 145मा भने गुराँस लाइफ चाहिँ 100 110मै आएको थियो। अहिलेको हिमालय इन्सुरेन्स पर्छ, एचएलआई होइन, यी कम्पनीहरू चाहिँ यति तल पनि आएका थिए। त्यस्तो बेला नेपाल लाइफहरूको भाउ पनि माथि चाहिँ थिएन साथीहरू, 300-400 भन्दा माथि चाहिँ थिएन होइन। अब एभरेस्ट ब्याङ्कहरू चाहिँ बरु अहिलेको प्राइसमा थियो नि, 565-70तिर थियो, किनभने बेर कालखण्डमा मुन्ने थियो होइन, नबिलहरू तलै आएको थियो होइन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यस्तो तल देखेकै थिएन। स्ट्यान्डर्ड चार्टर ब्याङ्क जुन 9000 पुगेर बेरिस कालखण्डमा आएको प्राइस भनेको 1100 भन्दा माथि नै बसेर गएको थियो नि त्यो कम्पनी। यो त्यो 1100लाई तोडेर आएको त अस्तिको बियरमा मात्रै आएको, त्यो 78 73को बियर पछि आएको, न त त्यो 1100 भन्दा मुनि मलाई 1100 आएन। नबिल 800 मुनि एक दुई छिन रह्यो, एक दुई दिन त्योभन्दा माथि नै भएको। एनआइसी पनि मेबी 350 भन्दा मुनि झरेन होइन, 450 500मै गयो। अस्तिको बेरमै बरु तल आएको, यो 2016 भन्दा पछाडिको बियरमै एनआइसी एसियाहरू चाहिँ तल आएको होइन। यस्ता दिनहरू चाहिँ हुन्। अब नन लाइफहरू त हिसाबै नगर्नु, 80-90 रुपियाँमा पाइन्थ्यो। विकास ब्याङ्कको कुरै नगरौँ, अधिकांश विकास ब्याङ्कहरू 50% विकास ब्याङ्कहरू पार भेल्यु 100 भन्दा मुनि आएको चाहिँ हो होइन। अब अहिलेको लुम्बिनी विकास ब्याङ्क देख्नुहुन्छ, भिभोर होइन, महालक्ष्मी विकास ब्याङ्क देख्नुहुन्छ। महालक्ष्मी विकास ब्याङ्क मनोकामना यतिहरू मिलेर महालक्ष्मी भयो। यो मनोकामना ब्याङ्कहरू 40-38मा आएको, ग्लोबलले मर्ज गरेर लगेको एउटा अरुण फाइनेन्स भन्ने त्यो धरानमा त्यो कम्पनी 100को 100 रुपियाँ हामीले आइपिओ भरेको 18 रुपियाँमा आयो जस्तो लाग्छ होइन, 20-18 रुपियाँमा। हाम्रो आमाको अहिले पनि त्यो सेयर रहेछ, लुकाइ त्यो सेयर चाहिँ अहिले पनि रहेछ, त्यो अरुण फाइनेन्सको सर्टिफिकेट रहेछ आमासँग। कारण किन रह्यो भने त्यो आमाको सेयर घटेपछि मैले लुकाइदिएँ कि, किनभने आमाले हालेको पैसा अलिक धेरै 100 रुपियाँ घटेर 20 रुपियाँ आएको छ, बजार भाउको पैसा मैले खायो भन्छन् भनेर मैले चाहिँ त्यो अर्कै दराजबाट सारिदिएँ। अहिले भर्खर भेटेको त्यो सर्टिफिकेट होइन, गाली नखाऊँ भनेर आमा बुवाको गाली, किनभने आइपिओ भरेको सेयर हो नि त होइन। यी दिनहरू चाहिँ थिए हाम्रा, त्यस्ता दिनहरू थिए। अब रह्यो कस्तो पनि भयो भने एउटा कम्पनी 75 रुपियाँमा पाइन्थ्यो, त्यो कम्पनीले चाहिँ 10 रुपियाँ क्यास डिभिडेन्ड खुवाएको थियो नि, बजारमा 75 मात्रै पाइन्छ, नेटवर्थ 120-25 थियो, 75मा बजारमा पाइन्छ, 100 रुपियाँ नपुगेको क्या। अब 10 रुपियाँ दिएको भने 95, 75मा किन्दा 10 पनि पाइने, यस्तो पनि दिन चाहिँ थियो नि फेरि होइन, दिन चाहिँ थियो।
120 भएको यो थियो नेटवर्थ भन्दा मुनि होइन। अब 30-40 रुपियाँ दिन्थ्यो क्यास डिभिडेन्ड होइन, 25 भन्दा मुनि कहिले दिएको छैन एनटिसीले। पहिला सुरुपल्ट 25 दियो, त्यसपछि 35 दियो, अनि 37-40 दियो। 37-40 दिँदा भनेको मतलब त्यस्तो बेला पनि एनटिसी 400 भन्दा मुनि झरेर 367 67मा आएको चाहिँ थियो। अब त्यस्तो दिन त आएन होइन, त्यस्तो दिनहरू फेरि आएन। अब कतिको बेरिस आयो, त्यस्तो बेरिसहरू हामीले चाहिँ भोगेका हौँ। अब एउटा सुखद पक्ष पनि हो, त्यो माथिबाट तल आयो, तल जसले किनेर थुपारेर राख्यो भने त्यसले कुनै कुनै बेल र बुल उसलाई जहिले मुनाफै मुनाफा भएको छ होइन। अब अघि साथीले टेक्निकल हेर्ने कि के हेर्ने, अब मेरी आमासँग पनि सेयर छ, फन्डामेन्टल पनि हेर्नु न टेक्निकल पनि हेर्नु न, त के गर्नु? अब सेयर छ, पैसा पनि कमाइराख्नु भएको छ, दिनै कमाउनुहुन्न आमालाई, वर्षमा चाहिन्छ एकपल्ट डिभिडेन्ड दिन्छ, एनटिसी बाहेक अर्को सेयरै किन्नु भएको छैन होइन। आमालाई एनटिसीले वृद्ध भत्ता दिँदो रहेछ यो कम्पनी भन्नुहुन्छ, राम्रो लाग्छ एनटिसी होइन। अब बजार भाउ पनि माथि नै छ अहिले, कि बेच्नुहुन्न नि त होइन, बुढेसकालको सहारा हो मेरो भन्नुहुन्छ होइन। अब कम्पनी टाँट पल्टेर गयो भने त आमालाई पनि तनाव हुन्छ होला, तर टाँट पल्टेर जाने कम्पनी होइन होइन। यी कुराहरू चाहिँ छन्। यो सबै भलाकुसारी गर्दा तपाईँलाई बेनिफिट होस् हाम्रा कुरा राख्दाखेरि भन्न खोजेको। अब श्रीमतीले छोड्न खोज्छिन्, यो मैले सुनाएर मेरो बेतहरू गर्न खोजेको होइन नि त। तपाईँको श्रीमतीले पनि एकल भाउ सुनिरहेकी रहेछन् भने बुढो घाटामा छ भने यतिखेर माया गर्नुपर्ने रहेछ, भोलिको दिनमा त अहिले पो बेर रहेछ बुढो, भोलिको दिनमा बुल लिएर आयो भने त पैसै पैसा ल्याउनु रहेछ, मलाई त रानी हारै रानी हार बनाइदिने रहेछ, छड्के तिलरी छड्के तिलरी पुतली के के भनौँ सबै सुनका गहना भिराउनै रहेछ। आज उसलाई घाटा भएको बेला तनाव भएको बेला म सपोर्ट गर्छु भनेर तपाईँको श्रीमतीले तपाईँलाई माया गरोस् भनेर मेरो कहानी सुनाएको नि त होइन। कि यस्तोसम्म गर्छन् है मान्छेले पैसा सकेको बेला तपाईँको बुढीले तपाईँलाई माया गरी भने तपाईँलाई ढाडस भयो नि त होइन, कोही न कोही छ भन्ने भयो भने त तपाईँलाई आत्मबल बढिहाल्छ नि। मलाई त डर थियो नि त, मेरो पछि त कोही थिएन, कोही थिएन त म अन्धकार देख्छु नि त, किनभने सबैलाई सेयर किनाएको छु, घर गाउँ दिदी बहिनी भाइ बहिनी सबलाई घाटा होइन, घाटा छ त घाटामा किचकिच सबको होइन, श्रीमतीको किचकिच, यी सबैको तनाव अनि स्टक मार्केटले पनि दिएको तनावले गर्दा म त बौलाउने जस्तो भएको थिएँ नि त। तपाईँहरू नबौलाउनु यस्तो बेला भनेर तपाईँलाई त अवेरनेस गरेको नि त, चेतना दिन आएको कि मैले यहाँ कम्पनी बेचाउन आएको होइन। तपाईँहरूलाई कम्पनी कतिखेर कहाँ बिकाउनुपर्छ सबै थाहा हुन्छ हामीलाई होइन। भनेको मतलब त्यो दिन कम्पनीले ग्रोथ गर्यो भने कम्पनीलाई बिकाउनु पर्दैन कि कम्पनी किन्न मानिसहरू आफै आइहाल्छन्। डिमान्ड र सप्लाईको कुरा पनि हो, मार्केटमा डिमान्ड क्रिएट हुन्छ नि कम्पनीको ग्रोथ भयो भने। कम्पनीको ग्रोथ भएन, फुस्क्यो, कम्पनीको हावा फुस्क्यो भने पो डिमान्ड हुँदैन र बजार भाउ तल आउने हो होइन। अब यहाँ डिमान्ड सप्लाईको मात्रै कुरा गरेर नम्बर अफ सेयरबाट मात्रै खेलेको हुनाले पो तपाईँलाई अवेरनेस गर्न खोजेको। त्यस्तो पनि गर्न सक्नुहुन्छ तपाईँ भने खेल्नुहोस् होइन, कमाउनुहोस्, जानुहोस्, तर घाटा भयो भने चाहिँ नआउनुहोस्। घाटा पनि हुनसक्छ, हामी ट्रेडर हौँ, हामीलाई नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ, यो हिसाबले जानु पर्यो नि। बाइक कुद्नु आउँछ, स्पिडमा कुदाउँदैछ भने छिटो पनि पुग्न सक्नुहुन्छ स्पिडमा कुद्दा, एक्सिडेन्ट भयो भने ठुलो घाइते पनि हुन सक्नुहुन्छ। त्यसकारण घाइते हुनुहुन्छ कि ठुलो भनेर सेफ्टी प्रयोग गर्नुहोस् भनेर हामीले भन्ने हो। हेलमेट लगाउनुहोस् होइन, अब अझै धेरै कुरा याद गर्नुहोस् भन्ने कुरा हो। स्पिड कुदाउँदाखेरि हामीले रोडको पनि बाटो याद गर्नुहोस्, खाल्टाखुल्टीहरू छन् कि छैनन् भन्ने हो। एक दुईचोटि हिँडेको बाटोमा रिस्क लगाउनुहोस्। पहिलोपल्ट हिँड्दै गरेको बाटोमा स्पिड आएको भने त्यो बाटो काहीँ टर्निङ रहेछ भने तपाईँलाई थाहा नहुन सक्छ, काहीँ जङ्गली जनावर आएको हुन सक्छन्, काहीँ काहीँ गाईबस्तु हिँडेका हुन सक्छन्, काहीँ स्कुल हुनसक्छ, बाटो क्रस हुनसक्छ। यस्तो ठाउँमा तपाईँले सचेत हुनुपर्छ है भन्न खोजेको। तपाईँ मार्केटको बाटोमा पहिलोचोटि आउनुभएको छ कि बा होइन, बुल र बेर पहिलोचोटि देख्नु भएको छ कि बा। कैयौँ मान्छेले यो पल्टको बेरमा नि कैयौँ मान्छेले कहिले पनि कोही कति मान्छे आशावादी नै भएन, कहिले हाम्रो बजार 2200 कट्दैन भनेर कैयौँ मान्छेले निराशावादी कुरा गरे। म उनीहरूलाई सँग छोड्दै गएँ, त्यस्तो मान्छेको सङ्गत म हिँड्न सक्दिनँ नि। स्टक मार्केट आशावादीको केन्द्रबिन्दु हो भने मैले निराशावादीको ठाउँ होइन। स्टक मार्केट होप राख्नै पर्छ। 3200लाई फोड्दैन हाम्रो बजार कहिले पनि भनेर तपाईँले राख्नुभयो भने त त्यो त मजै भएन नि होइन। अब तपाईँलाई 78 भनेको आ भन्ने भयो 3 वर्ष होइन, तर अबको 1 वर्ष भन्यो भने तपाईँ हिट गरिहाल्नुहुन्छ। अब अहिलेकोबाट त हामीलाई अहिलेकोबाट तुलना गर्ने भए त हामीलाई 82 83 आउँदा 2 वर्ष मात्रै छ नि त, हामी बियर सकेर आएको 3 वर्ष भइसक्यौँ होइन। अब बुलको चरममा आउन पो 1.5-2 वर्ष लाग्छ। हामी टुप्पोमा किन्न चाहन्छौँ भने त भुइँमै सेयर थुपारेको हुनुपर्छ नि त। सपोज हामीलाई 1800, 1900, 2000मा कतिपल्ट तपाईँलाई एकुमुलेट गर्नलाई, सेयर एकुमुलेट गर्नलाई अवसर दियो बजारले। हामीले यदि अवसर गरेको छौँ भने कैयौँ स्टकमा 50% त नाफा भयो होइन, 50% नाफा भयो। तपाईँलाई मैले बेर कालखण्डमै भनेको छ कि 2-3 वर्ष तिरेको ब्याज तपाईँलाई 7 दिन बजार बढ्दा बढ्छ भनेर होइन। अहिले पनि कैयौँ यो 7 दिनको बढाइमा कैयौँ मान्छेले 2-3 वर्ष तिर्नेको ब्याजको पैसाको रिटर्न लिइसक्यो होला। अब एउटा दुईटा कम्पनी 5 गुणा बढ्यो, तपाईँले भनेको कम्पनी चाहिँ 1.5 गुणा मात्रै बढ्यो भनेमा चाहिँ आरोप लाउनु भएन। मैले नखेलेको कम्पनी, प्ले नभएको कम्पनी नै तपाईँले सोद्धाखेरि चाहिँ मैले बताउने हो होइन। मलाई अपरेटरले वा कसैले बढाइदिन्छ भनेर होइन, मलाई त्यो कम्पनीको नेचुरल ग्रोथ हुँदा मानिसहरू त्यो कम्पनीको सेयर किन्न आकर्षित हुन्छन् अनि बजार डिमान्ड बढेको हुनाले त्यसको भाउ बढ्दाखेरि तपाईँलाई बेनिफिट हुन्छ भन्ने हिसाबले राखेको होइन। यति कुरा राखेँ।